त्यही त उसनै देखिन त, खोइ त वडाको उसनै सिफारिसै छैन त। यहाँ आउनु एकछिन। वडाको सिफारिस खोइ त देख्दिनँ। वडा के अरे कार्यालय हुन्छ नि, वडा कार्यालय। यो त विवरण पेस गरेको भन्ने। अनि किन हातमा चाहिँ बोकिराखेको त? ए फेरि कुन वडा हो? सुलीकोटको को को हुनुहुन्छ हो? ल उता के अरे ऊ घर नम्बरको ल्याउनुहोस् पहिला। आउनुहोस्।
तपाईँ कहाँ आइहाल्छ काम तपाईँ। यो सालमा बिल कति छ
9 नम्बर तल्लो तल 9 नम्बर। अनि सबै लाइन लाग्नुभयो फेरि यताको मात्रै आउनु न भनेको त। के अरे ऊ अब मान्छे नपठाऊ है, अब एकछिनमा मात्रै ल, म घन्टी बजाउन थालेँ मात्रै। 9 नम्बर तल्लो तल आउनु आउनु। हिमालय मार्ग कहाँनिर हो? पृथ्वी चोकदेखि कता पर्छ?
यो थाहा भएन दाइले।
त्यसो भने दाइलाई नै पठाउनुहोस्,
होइन, उयो आमा बिरामी
तपाईँलाई थाहै रहेन त।
होइन,
दाइलाई नै पठाउनु नि त। कहाँनिर हो त घर? घर थाहा हुनु परेन?
त्यो हिमालय चौकै छेउमा पर्छ
त्यसो भनेर हुँदैन नि, अहिले त दाइलाई भन्नु भएको छैन, कहाँनिर पर्छ थाहा भएन। ल दाइलाई नै भन्नुपर्छ। नमस्कार। दाइ कहाँ छ? दाइ कहाँ छ? दाइ त्यो मान्छेको दाइ कहाँ छ?
मेरो सर।
तपाईँले दाइ भन्नुभयो नि, दाइको हो भन्नुभयो नि त, दाइ चाहिँ कहाँ छ त?
हजुर हजुर, गाउँ गएको छ कि सर, आमा बिरामी भएर।
ए त्यहाँ हेर्छु म, त्यो के अरे कहिले हुन्छ उहाँलाई नै पठाइदिनु न ल। म सोध्छु म कहाँनिर हो के हो भनेर। नेक्स्ट। ए त्यो ए भाइ भोलि दुईटा मिक्सर चल्ने भएको छ, त्यो अनुसार गर्नुपर्छ। त्यहाँ प्रेमजीसँग नै उ गर्नु। अनि त्यो के भन्छ अरे त्यो सिमेन्ट के अरे बालुवा र गिट्टीको कमी नहोस् है भोलि ल। अलिक छिटै काम गर्ने भन्ने छ है। दुईटा मिक्सर चल्छ है ल। ट्र्याक्टर एउटा भन्ने हो कि त्यहाँ दुईटा हुन्छ हाम्रो उसँग ल। 9 नम्बर तल्लो तल 9 तल्लो। फाइल हातमा लिइराख्नु, फाइल हातमा लिइराख्नु।
राखेको छैन। यो देखाउनु ल, लाइन बस्नु पर्दैन, तल यो डाइरेक्ट गएर देखाउनु, यो छैन अरे भन्नु। तपाईँ त्यतिकै आउनुभएछ। 9 नम्बर। 9 नम्बर। हजुर, आउनुहोस् आउनुहोस्। 9 नम्बर। 9 नम्बर। भेटौँ भेटौँ।
नमस्कार सर, हाम्रो त्यो टिम आउँछ सर, हेल्थ आउनुहुन्छ।
को टिम?
त्यो केएसबी कम्पनी इन्डियाबाट आउनुहुन्छ।
भ्याउँदिनँ है, भ्याउँदिनँ, भ्याउँदिनँ है, भ्याउँदिनँ है, अहिले भ्याउँदिनँ है।
एक दुई मिनट साथ छ।
यसो बाहिरतिर बस्दै गर्नु ल।
ए हुन्छ सर, सर पनि आउनुभएको छ।
यहाँ यस्तो छु, यस्तो छु है, म भ्याउँदिनँ है अहिले ल, म पालोमा बस्नुपर्छ ल। ल बिजी छु। सगरमाथा। 9 नम्बर। ल्याउनु ल्याउनु हजुर।
नमस्कार।
आर्थिक सहयोग। तपाईँको घर कहाँ हो?
मेरो घर सप्तरी हो।
सप्तरीको। अनि सप्तरीको मेयर हो त म।
होइन, बसाइ यतै छ। मेरो R3 18मा पसल छ, कारोबार
ए तपाईँहरू सबै
धेरै दिनदेखि यतै बसेको।
ल
पर्सि अब सिटी स्क्यान हुन्छ।
के अरे हाम्रो नि
जानु चाहिँ जाउँ, अब काम भयो भने।
बोल्नु, भित्र बसेर नबोल्नु है, बोल्ने भने बाहिर गयो भने बाहिर गएर बोल्नु, तल अफिसतिर कति बोल्ने हो बोल्नु।
9 नम्बर कोठा तल्लो तला, भुइँतला। 9 नम्बर कोठा तल्लो तला। ल फाइल पाउने जति गइहाल्नु है, गइहाल्नु। त्यहाँ पनि फेरि लाइन लाग्नुभयो कि
यहाँ पछाडि अगाडि सबै लाइन लाग्नु
नलाग्नु लाइन नलाग्नु है, नलाग्नु है लाइन, मैले बोलाएपछि मात्रै आउनु। 9 नम्बर कोठा तल्लो तला। नआउनु नआउनु, अब बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, म बोलाउँछु ल। यहाँ मान्छे बस्छ बस्दैन होइन? 9 नम्बर तल्लो तलामा है पख्नु। तपाईँहरू आउनु ल, दिदी बहिनी आउनु ल, आउनु, चारजना आउनु, चारजना आउनु, चारजना ल्याउनु। हतार नगर्नु, हतार नगर्नु। कहाँ हो, कहाँ हो, कुन हो यो? मान्छे बस्छ, बस्छ पक्का? सही भन्नुपर्ने हुन्छ ल। 9 नम्बर कोठा तल्लो तला। के हो यो? के हो ठ्याक्कै भन्नु, के को रिसर्च किन गर्नुपर्ने? हजुर अच्छा, के गर्नुपर्ने भयो त मैले?
थेसिसको लागि। त्यसको लागि साइन हान्नु
हजुर एकछिन एकछिन, के गर्नुपर्ने भयो यसको लागि मैले? हजुर
फन्डको लागि।
फन्ड त हुँदैन त हाम्रो त। के हो यो?
यो पनि त्यही रिसर्चको लागि।
अरे तपाईँको पनि
होइन हो, हामीजना कलेजबाट आएको।
किन त्यस्तो?
हाम्रो चाहिँ यो फोर्थ इयरको थेसिसको रिसर्चको लागि चाहिँ।
ओके, हतार नगर्नु है, हतार नगर्नु है दाइ। हतार गऱ्यो भने त म लास्टमा बोलाउँछु, सायद भोलि बोलाउँछु कि है। त्यस्तो पो छ फेरि म त अलिक अनौठो टाइपको मान्छे हो कि, अनि धेरै हतार यहाँ गर्नेलाई त म लास्टमा बोलाउने गर्छु। बोलाएकै बसिराख्नु, यस्तो बिजी छ भने आउँदैन अब है। यहाँ आउँदा त फुर्सद निकालेर आउनुपर्छ। जहिले त्यस्तो भिड हुन्छ।
एकछिन भाइ, अब नपठाऊ है, अब मान्छे रोक है, रोक है। कुन चोक हो तपाईँको? कुन चोक हो? कुन चोक हो तपाईँको?
तल देउराली सम्यालमारा चोक छ।
बसोबास छ यहाँ? बसोबास छैन। नभएकोले अभिलेखमा राखी छोड्नु भनिदिन्छु ल। बसिरहेको घरलाई मात्रै दिने हो नि त नम्बर त हौ। ल तल 9 नम्बर कोठामा छोडिरहेको। कुन चोक?
तल देउराली सम्यालमारा।
के अरे ऊ ए भाइ कता हो? के छ त? आउनु के अरे आछन् 9 नम्बर। ल म आउँदैछु म। के हो दाइ यो?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.